बचाओ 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 बचाओ, एम्बुलेन्सलाई कल गर्नुपर्ने भयो। ल हेर्नु साथीहरू, मेरो आधा शरीर यता छ, आधा शरीर चाहिँ यसरी काटिएको छ। अब यस्तो खालको चाहिँ कसरी बनाउने होला त भिडियो हेर्नुहोस् त। आमामा कुनै एडिटिङ चाहिँ होइन, वास्तविक चाहिँ हो। तपाईँलाई म बनाउन सिकाउँछु, तपाईँले घरमै पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने हो भन्ने कुरा सिक्नुहुन्छ तपाईँले। भिडियो पुरा हेरिदिनुहोस् र यो भिडियोलाई सकेसम्म धेरै व्यक्तिहरूमा सेयर गरिदिनु होला। सबैजनाले कसरी गराउने भन्ने कुरा म सिकाउने छु। ल हेर्नुहोस् त, यहाँनिर तपाईँले प्यान्ट आधा शरीर यो हो, मेरो आधा शरीर यहाँनिर देख्न सक्नुभएको छ। कसरी सम्भव छ त यो तपाईँलाई म देखाउन गइरहेको छु है त। ल यो प्यान्ट म तपाईँलाई नजिक आएर देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आधा शरीर केही पनि छैन अनि मेरो आधा शरीर यतापट्टि छ। कसरी सम्भव छ साथीहरू? ल यसको लागि भने म तपाईँलाई भन्दै थिएँ अघि एउटा सर्ट चाहिने भयो अनि एउटा प्यान्ट चाहिने भयो। ल हेर्नुहोस् है त। अनि प्यान्टको चाहिँ तपाईँको लगभग घुँडा घुँडा जतिको पछाडिपट्टिको भागबाट चाहिँ यसरी दुलो पार्नुहोस्। तपाईँले पछाडिपट्टिको भागमा यसरी दुलो पार्नुहोस्, किनकि हामीले यहाँबाट चाहिँ खुट्टा छिराउनु पर्ने हुन्छ अहिले है। म तपाईँलाई अहिले देखाउने छु। त्यसपछि एउटा सर्ट लिनुहोस्, पुरानो लिनुहोस् है त। अब नयाँ सर्टलाई खराब गर्नु मिल्दैन। अनि सर्ट लिएर, पुरानो सर्ट लिएर यो पछाडिको बाहुला देख्नु भएको छ, ठ्याक्क बिचको भागमा पारेर चाहिँ यहाँबाट काटिदिनुहोस्, किनकि हामीले आफ्नो शरीर यहाँबाट छिराउनेवाला छौँ अहिले है त। अनि त्यसपछि जुन आधा शरीर काटिएको भाग देख्नु भएको छ माथिपट्टि, यो चाहिँ मैले चाहिँ अहिले यहाँनिर बाल्टीको ढक्कन राखेको छु, देख्न सक्नुहुन्छ। अब तपाईँले बाल्टीको ढक्कनको साटो अथवा एउटा थाल पनि राख्न सक्नुहुन्छ। अनि माथिबाट रातो पेन्ट गर्नुहोस् या रातो कपडा हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, केही फरक पर्दैन है त। एउटा सर्ट एउटा प्यान्ट लिने बताइसकेँ। अनि सकेसम्म ट्राई गर्नु होला आफ्नो साइजभन्दा धेरै ठुलो सर्ट अनि धेरै ठुलो प्यान्ट लिनुहोस्। दुईटा कपडा भइसकेपछि चाहिँ अब म तपाईँलाई कसरी लगाउने भन्ने कुरा देखाउँछु है त। अनि अर्को कुरा, यो मिल्छ भने चाहिँ यहाँनिर बेल्ट पनि लिएर लगाइदिनुहोस्। बेल्ट लगायो भने अझ बढी रियलिस्टिक देखिन्छ है। बेल्ट पनि भयो। लगाउने तरिका है त, जुन अघि मैले तपाईँलाई देखाएँ यहाँनिर पछाडिको फाटेको भाग छ, हामीले त्यसलाई चाहिँ यसरी पछाडिबाट हात छिराउनेछौँ है त। ल पछाडिबाट हात छिराउने, त्यसपछि टाउको पनि है पछाडिबाटै छिराउने है त। है अब आफूभन्दा ठुलो साइजको लिनुभयो भने सजिलो हुन्छ, देख्दा पनि राम्रो देखिन्छ है त। त्यसपछि यहाँको टाँक तपाईँको मर्जी, लाए पनि नलाए पनि है। कलर भयो, तपाईँले फुल सर्ट ल्याउन सक्नुहुन्छ, टाँकहरू यहाँनिर लाउन सक्नुहुन्छ है त। भित्रको टी सर्ट लगाए पनि भयो, नलगाए पनि भयो। ओके, यो सर्ट चाहिँ भयो है त। सर्ट भयो कहाँ त यस्तो खालको सर्ट हुन्छ है त। यो खासमा रियलमा चाहिँ यस्तो खालको हुन्छ। ए सर्ट भयो है त। अब के गर्ने, अब प्यान्ट लगाउने है त। प्यान्ट यस्तो रेडी नै छ, अलरेडी देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ, प्यान्ट रेडी छ, बेल्ट यस्तो वाला छ, प्यान्ट रेडी छ। यहाँनिर टक्क समात्यो, यो गोजीको भागमा समात्यो यसरी। त्यसपछि जुन पछाडिको भाग भने नि मैले हो, यहाँनिर चाहिँ खुट्टा हाल्ने है त। म खुट्टा हाल्छु। यस्तो चाहिँ बन्छ ल। अब तपाईँले यो प्यान्ट पनि लगाउनु भयो, सर्ट पनि लगाउनु भयो है। अनि तपाईँले चाहिँ आफ्नो भित्रबाट चाहिँ सक्दो सानो कपडा लगाउनु होला तलपट्टि चाहिँ। ल हेर्नुहोस्, यो भयो। दुईवटा गोजी समाउनुहोस् यसो गरेर। ओके, यो भयो। यसलाई चाहिँ प्यान्टलाई चाहिँ सिधा समाउनु पर्छ, यसरी सिधा समाउनुहोस्। अनि आफ्नो हल्का शरीरलाई चाहिँ दाहिनापट्टि यसरी झुकाउनुहोस्। ल हेरौँ है, यस्तो भयो। ए ल हेर्नुहोस् त। अनि पछाडिको भागलाई चाहिँ हामीले हल्का बसेको जस्तो गर्नुपर्छ, पछाडिको भाग चाहिँ देखिँदैन। ए यसरी चाहिँ हामीले बनाउन सक्छौँ। ल हेर्नुहोस् त, यहाँ छ मेरो आधा शरीर, मेरो सर्ट यहाँ छ। यसरी बनाउन सकिन्छ। अब भिडियोमा कस्तो देखिएको छ मलाई थाहा भएन, तर रियलमा चाहिँ तपाईँको सेम उस्तै उस्तै देखिन्छ है त। ट्राई गर्नुहोस्, ट्राई गरिसकेपछि तपाईँले पनि गराउन सक्नुहुन्छ है त।